नेपाल र बाहिरको वर्किङ इन्भाइरोमेन्टमा कस्तो डिफ्रेन्स भनेर भन्दाखेरि चाहिँ तपाईँको जब रेस्पोन्सिबिलिटिजहरूले पनि डिपेन्ड गर्छ होइन, र मान्छेहरू कोसँग तपाईँ काम गर्नुहुन्छ भन्नेले पनि डिपेन्ड गर्छ। नेपालमा चाहिँ तपाईँले जेनरली हेर्ने हो भने नेपाली मान्छेहरू भेट्नुहुन्छ काम गर्दाखेरि होइन, भनेको हामीहरूलाई कल्चर थाहा छ, रिलिजन थाहा छ होइन, अल्दो अब डिफ्रेन्ट एथनिक ग्रुप भए पनि होइन, हामीलाई नेपालको बारेमा थाहा छ होइन, सँगै बिदा मनाइन्छ होइन। जस्तै अब दसैँमा छुट्टी भनेको सबैको छुट्टी हुन्छ। अब बाहिर काम गर्दाखेरि चाहिँ अब मल्टिकल्चरल मल्टिलिङ्गुअल मान्छेहरू आउने भयो कि, त्यो भएपछि उनीहरूको चाहिँ छुट्टै खालको प्र्याक्टिस हुन्छ, कल्चरल प्र्याक्टिस होइन, रेस्पोन्स। अब तपाईँले हेर्नुभयो भने अब अमेरिकन्सहरूसँग काम गर्दाखेरि they are very direct होइन, एसियन्सहरूसँग काम गर्नुभयो भने you can see different level of politeness। भनेको वर्किङ इन्भाइरोमेन्टमा चाहिँ अब यो कल्चरल डाइभर्सिटी जुन हुन्छ नि, त्यो चाहिँ मैले फरक पाएँ। किन भन्दाखेरि म अहिले हेडक्वार्टरमा छु भनेपछि हरेक देशको मान्छेहरू त्यहाँ हुनुहुन्छ कि, धेरैवटा देशको भनौँ होइन। सो अब सबैको इनपुट्सहरू आउँछ, ओपिनियनहरू आउँछ होइन, अब बिहेभियरल एस्पेक्टहरू देखिन्छ। सो त्यहाँ काम गर्नु चाहिँ अलिकति बढी च्यालेन्जिङ हुन्छ, किन भन्दाखेरि कन्टेक्स्टको हिसाबले प्लस कल्चरल डाइभर्सिटीको हिसाबले र अब ल्याङ्ग्वेजले पनि भनौँ होइन। जस्तै इटलीमा इङ्ग्लिसभन्दा बढी इटालियन बोलिन्छ क्या। इङ्ग्लिस बोल्ने भनेको चाहिँ अब रिसेन्टली आएको हो, नभए चाहिँ अब युरोपमा हरेक देशमा गयो उनीहरूकै देशको भाषा बोल्छन् होइन। जस्तै फ्रान्समा गयो भने फ्रेन्च बोल्छन्, अब स्पेनमा गयो भने स्पेनिस बोल्छन्, पोर्चुगलमा गयो भने पोर्चुगिज बोल्छन् होइन। त्यो भएपछि अब आफूलाई एकदमै हरेक कुरामा सार्प राख्नुको लागि त म त यो एकाडेमिक क्वालिफिकेसन अनि यो प्रोफेसनल सर्टिफिकेसन प्लस यो ल्याङ्ग्वेज सर्टिफिकेसनहरू पनि होइन गर्नु भन्छु क्या। जति धेरै ज्ञान बटुल्यो त्यति राम्रो हो, जे अपर्च्युनिटीहरू बढी खुल्छ।